यो हो नेपालगन्जको चौलिका चोकमा रहेको हलुवा पराठा, जो एकदमै चर्चित छ। यहाँहरू देख्न सक्नुहुन्छ यसरी मैदाको पिठोबाट एकदम मजाले यो ठुलो तावामा यो ठुलो रोटी यसरी निर्माण गरिँदो रहेछ। दाउराले बालेको आगोमा अझ एकदमै धेरै मिठो र टेस्टी हुने, एकदमै यसको टेस्ट पनि मिठो र वर्षौँ पुरानो भनिन्छ, 4 दशक पुरानो हो यो पसल। र यहाँ को यो स्वाद, यो हलुवा पराठाको स्वाद धेरैजनाले खानुभएको छ भनेर भनिन्छ। यो चाहिँ कसरी निर्माण गरिन्छ भनेर चाहिँ म यहाँलाई देखाउँदैछु। यहाँनिर यो चाहिँ हामी गयौँ भने चाहिँ यसरी खान पाइन्छ यो हलुवा। यो हो पराठा। यो पराठामाथि उहाँले टक्क हलुवा राखिदिनुहुन्छ अनि जोखेर हामीलाई दिनुहुन्छ। यो चाहिँ पाक्दै गरेको पराठा हो। उहाँले हलुवा पकाउँदै हुनुहुन्छ, यो पराठा पकाउँदै हुनुहुन्छ। यो आगोको तातोमा, यो आगोको रापमा, दाउराको आगोमा पकाएको खाना यसै पनि मिठो हुन्छ। यसलाई तेलमा पकाउनु भएको हुनाले अलि चिल्लो चाहिँ हुन्छ। यो चिल्लो पिरो मन नपराउनेहरूका लागि अलि मन नपर्न सक्छ, तर जसले चिल्लो पिरो अलि धेरै मन पराउनुहुन्छ उहाँहरूको लागि एकदमै मिठो, एकदमै टेस्टी चाहिँ छ। धेरैजसो मानिसहरू बिहानैदेखि खान यहाँ लाइन लागिरहनु भएको हुन्छ। दिनभरि नै यहाँहरू जानुभयो भने चौलिकामा यो टेस्ट चाहिँ मजाले लिन सक्नुहुन्छ। यसरी पाक्दैछ, रेडी हुँदैछ, तयार हुँदैछ। एकदम मजाले पकाउँदै हुनुहुन्छ उहाँले। यो चाहिँ तयार भइसकेको पराठा एकदम धेरै बिक्री हुन्छ। नजिकै महेन्द्र बहुमुखी क्याम्पस भएको कारणले गर्दाखेरि त्यहाँबाट विद्यार्थीहरू पनि आउने र अहिले धेरैजनाले यो हलुवा पराठाको बारेमा सुनिसकेपछि धेरै टाढाबाट नेपालगञ्ज आएका मानिसहरू पनि यहाँ जाने गर्नुहुन्छ र यो परिकारको टेस्ट लिने गर्नुहुन्छ। मलाई पनि एकदमै मिठो लाग्यो यो टेस्ट, यहाँहरूलाई पनि मनपर्छ होला। एकपटक अवश्य पुग्नुहोला, यो टेस्ट लिनुहोला, कस्तो लाग्छ यहाँ कमेन्टमा लेख्नुहोला। Thank you. यहाँनिरको लोकेसन, I love it, कस्तो दामी।